बालेनले एका बिहानै डोजर चलाउँदा 90 वर्षको वृद्ध आमा सडकमा बिहोस, फेरि कडा एक्सनमा उत्रे मेयर बालेन। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एका बिहानै वडा नम्बर 8 मा रहेको सार्वजनिक जग्गा हडपेर बसेका स्थानीयलाई हटाएका छन्। डोजर चलाउँदा 90 वर्षीय वृद्ध महिलाको सडकमा बास भएको छ। 60 वर्ष पहिला पोखरी रहेको सिफल चौरमा पोखरी नै मासेर जग्गा हडपेका स्थानीयहरूमाथि बालेनको दण्ड प्रहार भएको छ। मेयरमा निर्वाचित भएदेखि नै डोजर हुइक्याउँदै जनतामा परिचित भएका बालेन फेरि कडा एक्सनमा उत्रेका छन्। बालेनको यो कदमले धेरैमा निराशा पनि छाएको छ भने सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेकाहरूमाथि ठूलो झट्का समेत लागेको छ। विगतदेखि नै काठमाडौँ क्षेत्रभित्रका सार्वजनिक जग्गा फिर्ता ल्याउने मेयरको योजना धेरै स्थानीयहरू मिलेर असफल बनाउने दाउमा देखिन्छन्। तर मेयर बालेन त्यस्ता व्यक्तिहरूको वास्ता नगरी सिधै डोजर हुइक्याएर त्रसित बनाउँछन्। अहिले पनि काठमाडौँको वडा नम्बर 8 को सिफल चौरमा मेयर बालेनले डोजर चलाउँदै स्थानीयहरूलाई त्रसित बनाएका छन् भने स्थानीयहरूसँग झडप पनि भइरहेको छ। आफूहरूलाई घरबार विहीन बनाउने मेयर हामीलाई चाहिँदैन भन्दै स्थानीयहरू आक्रोशित बनेर मेयर बालेनमाथि जाई लागिरहेका छन्। नगरपालिकाका कर्मचारीहरू र स्थानीयहरूमा ढुङ्गा मुढा प्रहारको समेत स्थिति बनेको छ। एका बिहानै आगो झैँ गरम बनेका बालेन सार्वजनिक जग्गा हडप्नेहरूमाथि कारबाही सहित घर टहराहरू भत्काउँदै सरकारी जग्गा फिर्ता ल्याउने निकै कसरत गरिरहेका छन्। बालेनको यो कदमप्रति प्रभावित बनेका परिवारहरू बस्ती फर्कन व्यवस्था नभएकाले यो कदम अन्यायपूर्ण भएको बताइरहेका छन्। यो घटना महानगरपालिकाको अनाधिकृत संरचना हटाउने निरन्तर अभियानको एक हिस्सा हो। नगरपालिकाले बारम्बार अनुरोध र निर्देशन दिँदा पनि स्थानीयहरूले अटेरी गरेपछि आज डोजर चलाएर भत्काइएको हो।